मान्य सदस्य प्रेम सुवाल, समय 3 मिनेट।
सभामुख महोदय, पुँजीवादी गणतन्त्रमा र समाजवादी गणतन्त्रमा फरक हुन्छ। पुँजीवादी गणतन्त्रमा शासक दल, प्रधानमन्त्री, मन्त्री र सांसदहरूले जस्तोसुकै मिठो भाषण गरे पनि, राष्ट्रिय सरकार गठन गरे पनि मौलिक परिवर्तन आउँदैन। 200 वर्ष अगाडि नै पुँजीवाद विरुद्ध मजदुर वर्गको जित सुनिश्चित भएको थियो। पुँजीवादी गणतन्त्रमा युवालाई स्वदेशमा रोजगारी हुँदैन, सहकारी ठगलाई कारबाही हुँदैन, केराको बिमा किसानले भुक्तानी पाउँदैन, गणित विज्ञान लगायत दक्ष शिक्षक सहितको विद्यालय शिक्षा निशुल्क र अनिवार्य हुँदैन, वाइदबदी काण्डका भ्रष्टाचारीलाई कारवाही हुँदैन, स्थानीय तहलाई दिनुपर्ने बजेट दिँदैन। यसकारण मजदुर वर्गको नेतृत्वमा गठन हुने समाजवादी गणतन्त्रले मात्र सबैलाई अवसर दिने बारे यो संसद केन्द्रित हुनु जरुरी छ। सभामुख महोदय, सरकारले सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिकहरूको राष्ट्रिय परिचय पत्र अनिवार्य गर्यो, तर स्थानीय तहको वडामा पुगेर राष्ट्रिय परिचय पत्रको तस्बिर खिचेर विवरण भरेका ज्येष्ठ नागरिक र अशक्त अपाङ्गहरूको अनलाइन दर्ता नभएको हुँदा पुनः जिल्ला प्रशासनमा धाउँदैछन्। यसबारे जिम्मा पाएको ठेकादारलाई काम पुरा नभए पनि भुक्तानी गरिएको बारे छानबिन हुनु पर्यो र दोषीलाई कारवाही हुनु जरुरी छ। राष्ट्रिय परिचय पत्रको निहुमा सामाजिक सुरक्षा भत्तामा वितरण विलम्ब गर्न नहुनेतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, स्वास्थ्य बिमामा उपचार गराउँदै आएका देशभरिका अस्पतालहरूले अरबौं रुपियाँ भुक्तानी पाएका छैनन्। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालले करोडौं रुपियाँ स्वास्थ्य बिमाको भुक्तानी नपाउँदा उपचारमा विलम्ब भइरहेको छ र उपचारको निम्ति जिल्ला जिल्लाबाट काठमाडौँ आएका बिरामी र बिरामीका परिवारले बसोबास पाएका छैनन्। के बिरामीलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार खाली छ, त्यो खाली भवन र जग्गामा राखेर उपचार गराउने हो कि? सभामुख महोदय, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध डेडिकेटेड र ट्रङ्क लाइन विद्युत उपभोग गरेकाहरूसँग 20-25 अर्ब रुपियाँ असुल नगरेको, चिलिमे त्रिशुली ठेक्का समयमा पुरा नगरेकालाई कारवाही नगरेको, 6 अर्बको ट्रान्सफर्मर खरिदमा कमिसनको पछि लागेको, विद्युत नियमन आयोगको सिफारिस बिना पिपिए गरी राज्यलाई करोडौँ नोक्सानी पुर्याएको, 55 करोडको सेयर 9 करोडमा खरिद गरी भ्रष्टाचार गरेको आदि आरोप लागेको हुँदा कार्यकारी निर्देशक घिसिङलाई निलम्बन गरी छानबिन गर्नु जरुरी छ। धन्यवाद।
मान्य सदस्य श्री चित्रबहादुर केसी, 3 मिनेट।
सम्माननीय सभापतिज्यू, राज्य सत्ताकै आडमा राज्य सत्तामै ढलिमली गर्नेहरूले सहकारीको सिद्धान्त, सहकारीको नीतिका विपरीत नेपाली जनताको पसिनामा पौडी खेलेको कुरा हामी सबैलाई जगजाहेर छ। त्यही कारणले सत्तामा शक्तिमा बस्ने मान्छेहरूले नै सहकारी अपचलन गर्नेलाई जोगाउने, त्यसमा सामेल हुने, त्यस्तालाई साथ दिने गरेकै कारणले यसभन्दा पहिले केही दिन सदनको कामकाज अवरुद्ध भएको थियो। अहिले यहाँ हामीले चाहिँ मैले के सुन्न पाएँ भनेर भन्दाखेरि यसपालि त्यो सहकारीको चाहिँ रकम अपचलन गर्नेको बारेमा कार्यकारिणी प्रमुखले सफाइ दिएको देखियो, महान्यायाधिवक्ताले सफाइ दिएको देखियो। हेर्नुहोस् त, अनि जसले अनुसन्धान गर्ने हो त्यसको प्रमुखले सफाइ दिएको देखियो। यो जात्रा नेपाली जनताले त देखेका छन् नि। त्यस कारणले त्यो खालि संसदलाई अप्ठ्यारो पार्न, सरकारलाई अप्ठ्यारो पार्न मात्रै गएको चाहिँ यो यसपालिको चाहिँ जुन सहकारीको ठगहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने जुन आन्दोलन थियो त्यो न्यायपूर्ण थियो, नेपाली शोषित पीडित जनताको पक्षमा थियो। त्यो यहाँ जति उफ्रे पनि सत्य सत्य नै हुन्छ। एउटा कुरा। अर्को कुरा, 7वटा प्रदेशमा अहिले जुन खालको चाहिँ रमिता नेपाली जनताले देख्न परेको छ, अरबौँ रुपियाँ खर्च गरेर प्रदेशहरू बनेका छन्, ती प्रदेशका सरकारहरूको त्यहाँका मन्त्रीहरूको काम के हो, राजनीतिक पार्टीहरूको काम के हो भने 2 महिना 3 महिनापछि चाहिँ गठबन्धन बदल्ने, अनि तपाईँको चाहिँ नि दर्जनौँ चाहिँ प्रदेशमा पनि मन्त्री बनाउने र नेपाली जनताको असिना पसिना गुल्छरा उडाउने। त्यसो हुनाले अहिले पनि के भएको छ भने केन्द्रीय सरकार र गाउँपालिका नगरपालिकाले सम्झौता गरेर कतिपय विकासका कामहरू गरेको सम्झौता अहिले सरकारले त्यहाँ चाहिँ नि बेमान गर्यो, जो रकम नदिने निर्णय गरे हुनाले गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरू काठमाडौँ आएर तपाईँ चाहिँ नि आन्दोलन गरिरहेका छन्। स्वयं जिम्मेवार सरकारले यस खालको बेइमान गर्नुहुन्छ। अहिले हामीले भनेको त स्थानीय निकायलाई नै बलियो बनाउनुपर्छ, साधन स्रोतले उसलाई सम्पन्न गर्नुपर्छ, उनीहरू जुन जायज माग छ त्यसलाई तपाईँ चाहिँ सरकारले सुन्नुपर्छ। होइन भने यो चाहिँ प्रदेश जुन राज्यलाई आज नेपाली जनतालाई घाँडो भएको छ, यो प्रदेश चाहिँ सल्लैले बनेको, सल्लैले यसलाई खारेज गर्नुको विकल्प छैन। धन्यवाद।
माननीय सदस्य प्रभू शाह, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, तराई मधेसमा पानीको हाहाकार छ, पानी पाइरहेको छैन, पानीको सतह घट्दै गएका छन्, पानीका मुहान सुक्दै गएको छ। खाने पानीको लागि मान्छेहरू काठमाडौँमा धरना बस्नुपर्ने स्थिति निर्माण भएको छ। यसको एउटै कारण हो तराई मधेसको लाइफ लाइनसँग जोडिएको चुरिया क्षेत्रको विनाश। आज चुरिया क्षेत्रको दोहन भइरहेको छ, अवैध उत्खनन तीव्र गतिमै जारी छ, वन फडानी तीव्र नै छ, अव्यवस्थित बसोबास र जथाभावी निर्माणले चुरियाको तहस नहस भएका छन्। त्यसको एउटै कारण के देखिन्छन् भने चुरियाको संरक्षण पाएकाहरू नै त्यो काममा संलग्न छ, चुरिया विनाशमा संलग्न छ, चुरियाको दोहनमा संलग्न छ। अधिकांश पालिकाका प्रमुखहरू क्रोसर मालिकहरू छन्, जङ्गलका व्यापारीहरू छन्। तिनीहरूको कारण कस्तो देखिन्छ भने दुधको रखवारी बिरालो जस्तै भएको छ, जसलाई जिम्मा दिएको छ उनी नै त्यस काममा इन्भल्भ छ। जनप्रतिनिधिहरू अधिकांश सांसद विधायक कुनै न कुनै ढङ्गले ती दोहनका हिस्सा बनेका छन्। अहिलेका राज्यका सरकार जसले संरक्षण गर्नुपर्ने हो त्यसको सामेल भएको देखिन्छ। आज जङ्गल फडानीले गर्दा देशमै कस्तो स्थिति निर्माण हो चिन्ता बढ्दो छ। तराई मधेस मरुभूमि बन्दैछ, जङ्गली जनावरको बेहाल छन्, मानव बस्तीमा छिरेर दिनदिनै मान्छे मर्नुपर्ने स्थिति निर्माण भएको छ। पर्यावरणको अवस्था तहस नहस हुने चिन्ता व्याप्त बन्दैछ। यो सबै कारण भनेको कुनै न कुनै ढङ्गले हाम्रा पार्टीका नेताहरू, प्रमुख पार्टीका नेताहरू यसमा संलग्न छन्। कसै ती टिकट दिने, त्यसलाई उम्मेदवार बनाउने त्यो कामहरू जो नेताहरू छानी छानी गरेका छन्। मलाई सोध्न चाहन्छु त्यसको कति हिस्सा तपाईँहरूलाई आउँछ? ती दोहनका हिस्सा लिएर देशलाई विनाश गर्ने, चुरिया जो विनाश भइरहेको छ यसलाई रोक्ने कुनै प्लान देखिन्न। एक त चुरिया लुटेर खाने, त्यसको संरक्षणको नाउँमा जो समिति जो बाँडी बाँडी बन्छन्, चुरिया संरक्षण समिति बनाउने हुन्छन्, राजनीतिक भागबण्डाको हिसाबमा मिलिजुली समिति बनाउने र सरकारी बजेट पनि खाउने। अहिलेसम्म जति बजेट छुट्याइएको छ अर्बौँ रुपियाँ, प्रगति त्यसको शून्य छन्। बजेट स्वाहा हुने, प्रगति शून्य हुने, चुरियाको संरक्षणको नाउँमा सरकारको राजस्वको, जनताको राजस्वको पैसा पनि खाने र चुरियाको दोहन पनि गरेर सिद्ध्याउने, यो जुन भयावह स्थिति छ यसलाई रोक्न सामान्य सरकारी संयन्त्रले हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले सम्मानीय सभामुख मार्फत म भन्न चाहन्छु, यस्तो भयावह स्थितिलाई तराई मधेस नै मरुभूमि हुने, नेपालकै भाग भविष्यमा ठुलो उथलपुथल ल्याउने जस्ता विषयलाई संसदीय छानबिनको विषय बनाउनुपर्छ। अलिकति माथि, राज्यभन्दा माथि उठेर यसको अध्ययन गर्न जरुरी छ। संरक्षण संरक्षण भनेर अहिलेसम्म संरक्षण भएको छैन। अर्बौँ रुपियाँ स्वाहा भइसकेको स्थितिलाई नजरअन्दाज गरियो भने देशको भविष्य अन्धकार हुनेछ। धन्यवाद।
माननीय सदस्य डाक्टर अमरेशकुमार सिंह, समय 3 मिनेट।
सम्मानीय सभामुख महोदय, यो देश कहिले आगलागीको चपेटमा, कहिले भूकम्पको चपेटमा, कहिले बाढी पहिरोको चपेटमा, सरकार कहिले पनि त्यसको लागि रोकथाम गर्न तयारी गर्दैन। यो कस्तो भने हाम्रो गाउँतिर एउटा उखान छ, सिकारी आएगा जाल बिछाएगा लोभ से फस्ना नहीं। अनि हरेक साल आउँछ। म किनभने कि तराईमा त्यत्रो आगलागी भएको थियो, यो संसद विपक्षीको शिकार भयो, संसदमा त्यो चर्चा हुन सकेन, आगलागीको चर्चा भएन। म के भन्न चाहन्छु कि भूकम्पभन्दा बढी क्षति आगलागीमा हुन्छ। भूकम्पमा सामान बाँचेको हुन्छ तर आगलागीमा केही हुँदैन, तर सरकारको प्राथमिकता छैन, किनकि आगलागी तराईमा हुन्छ, एउटा समुदायको हुन्छ। यो सरकार एउटा समुदायप्रति जहिले पनि उदासीन हुन्छ, जहिले पनि। अहिले बजेटमा पनि तपाईँ देख्नुहुन्छ, बजेटको बेलामा बोलाउँला कि अर्थ मन्त्रालय जहिले पनि एउटा समुदायप्रति, एउटा भेगप्रति उदासीन हुन्छ। दोस्रो कुरा, आगलागी भयो, मैले सरकारसँग माग गर्न चाहन्छु कि दुईटा तिनवटा नगरपालिका मिलेर एउटा दमकल किनिदिने या सशस्त्र क्याम्पमा राखिदिने, त्यसले आगलागीको समाधान हुन्थ्यो। तर अब एकातिर पुरे चुरेको नाश भयो, भर्खर मानिजी भन्नुभयो, गिटी क्रसर जति गिटी बालुवा गिटी क्रसर छ, म सोध्न चाहन्छु सरकारसँग, त्यसको 5% पनि नेपालमा डेभलपमेन्ट भएछ? 5% त्यो गिटी बालुवा नेपालमा युज भएछ? त्यहाँ बिल्डिङ बनाउन राजस्व कति आएछ? किनकि त्यसको आधारमा दलहरूको नायकीय गुन्डातन्त्र पालन गरिएको छ गिटी क्रसरको नाउँमा। त्यस्तै अब वन फरानीको ठुलो योजना बन्दैछ, किनकि एउटा मैले संजोगले मेरो ससुराली महेन्द्रनगर पर्छ, त्यहाँ जाँदाखेरि नेपालको वन एकदम पातलो वन छ, पारीपट्टि एकदम घना, इन्डियाको वन एकदम घना छ। त्यहाँ के भन्यो भने जिउँदो नेपालीले ठाडो रुख देख्नै सक्दैन, ढालिहाल्नुपर्छ। हामी काठ जङ्गललाई नाश गरेर प्रकृति विपत्ति निम्त्याउने, जम्मै चुरे खनेर प्रकृति विपत्ति निम्त्याउने। त्यस कारण सरकारसँग आग्रह गर्न चाहन्छु, तराईमा जुन आगलागी भएको छ त्यसलाई उचित राहतको व्यवस्था होस्, उचित उसको बसोबासको व्यवस्था होस्। उसको पुरै उठीबास लागेको छ, मेरै क्षेत्रमा पनि भएछ, सर्लाहीमा भएछ, महोत्तरीमा भएछ र सप्तरीमा भएछ, तर सरकारलाई छुँदैन, किनकि यो देशमा मधेसीको कुनै स्थान छैन, उसको सङ्कट देशको सङ्कट हुँदैन। जाजरकोटको भूकम्प पीडितको काम नहोस् त्यो म भन्न खोजेको होइन, तर जाजरकोटमा जति घर बन्छ भने म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु, त्यो मधेसमा पनि आगलागी भएको घर बन्नुपर्छ। जाजरकोटमा तपाईँ प्रधानमन्त्री राष्ट्रपति हेलिकप्टर सरकारी पैसा लिएर जानुहुन्छ भने मधेसमा आगलागी हुँदाखेरि तपाईँहरू किन जानु भएन? तपाईँ कुन अति स्वर्गलोकमा हुनुहुन्थ्यो कि? त्यस कारणले मधेसमा विपत्ति हुँदाखेरि कसैको ध्यान नजाने प्रधानमन्त्री मन्त्री राष्ट्रपतिको, पहाडमा एउटा आछु आउँदाखेरि हेलिकप्टर तयार हुन्छ, पुरा हावाहुरी उडाउँदै त्यहाँको पाल उडाउँदै पनि त्यहाँ पुग्नुपर्ने, यो वैमनस्यता चल्दैन। त्यस कारणले सरकारसँग आग्रह गर्न चाहन्छु, देशलाई नाश नगरौँ, देशको सम्पत्तिलाई जोगाउँ, देशको सम्पत्ति नपाएर आफ्नो कार्यकर्तालाई धनी बनाउने जुन अभियान छ त्यो अभियानमा रोक लगाउँ, किनकि यो 63 पछि लुटतन्त्रको गणतन्त्रको नाममा लुटतन्त्र डेभलप गरिएछ र त्यो पनि आफ्नो पार्टीको छहारीमा, पार्टीको कार्यकर्ता जति लुटे पनि हाम्रै हो कि यसमा बोल्नु हुँदैन। नियम कानुनको देश बन्नुपर्छ सभामुख महोदय। र मैले के आग्रह गर्न चाहन्छु कि अब फेरि बाढी पहिरो आउनु लागेको छ, त्यसको पहिले रोकथाम छ। मैले संसदमा बोल्दा बोल्दा मेरो घाँटी सुकिसकेको छ कि बागमतीको तटबन्ध गरौँ, प्रधानमन्त्री हँ भन्नुहुन्छ, अर्थमन्त्री भन्नुहुन्छ हुँदैन, किनकि अर्थमन्त्रीलाई त जहाँबाट फाइदा आउने त्यसको योजना राख्ने, जसको फाइदा नआउने किन राख्ने, सानोतिनो योजना राखेर त फाइदा त हुँदैन। व्यापारीको अनि विशाल ग्रुपको काम गरिदियो भने फाइदा हुन्छ।
मान्य सदस्य, समय सकियो।
अनि हस्, धन्यवाद।